र त्यो बेलामा उपस्थिति धेरै ठुलो भएन, तर बहुत खुसी भयौँ हामी। ओहो, यत्रा मान्छे हामीसँग रहेछन् भनेपछि हामीले त्यसलाई विचारधारासँग जोड्यौँ, हामीले जनताको मुक्तिसँग जोड्यौँ, मुक्तिको विचार हुन्छ भन्नेसँग जोड्यौँ, मुक्तिको सिद्धान्त फरक हुन्छ भन्नेसँग जोड्यौँ र हामीले आफ्नो फरक पहिचानका साथ हामी अगाडि बढ्यौँ। बढ्दै जाँदाखेरि पछि सुदूरपश्चिम विद्यार्थी सङ्गठनमा प्रतिस्पर्धा गरेर हामीले जित्ने ठाउँमा पुग्यौँ। यो वनभोज कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पार्टीका केन्द्रीय सचिव, सुदूरपश्चिम प्रदेशका इन्चार्ज कमरेड, पार्टीको पोलिट ब्युरो, केन्द्रीय कमिटी, विभिन्न जिल्लाका पदाधिकारी, अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव, यो सम्पर्क समन्वयका जिम्मेवारीमा रहनुभएका विभिन्न कमरेडहरू, विभिन्न तह र तहमा रहनुभएका, जनवर्गीय सङ्गठनको विभिन्न जिम्मेवारीमा रहनुभएका कमरेडहरू र उपस्थित सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले दुईटा अलि विगतसँग जोडिएका प्रसङ्ग र दुईटा भविष्यमा गर्नुपर्ने कुरा, त्यसमा केन्द्रित रहेर अलिकति कुरा गर्छु। यो आज हामी वनभोज कार्यक्रममा छौँ। मलाई 45 साल 44 सालको अन्ततिरको कुरा होला, त्यसको सम्झना आइरहेको छ। काठमाडौँमा आउने सुदूरपश्चिमबाट जति विद्यार्थी हुन्थे ती सबैलाई नयाँ वर्षको दिनमा सुदूरपश्चिम विद्यार्थी सङ्गठनका नाममा मान्छे भेला गर्ने, पिकनिकको आयोजना गर्ने अनि काङ्ग्रेस बनाउने, नेविसङ्घ बनाउने, त्यस्तो प्रकारको एउटा अभ्यास यहाँ चलिराखेको रहेछ। अनि सबै सुदूरपश्चिमबाट आएका आओ भन्ने भए अनि जाने शेरबहादुर देउबा नेता, अरू अरू पनि को को नेता। अब हाम्रा खासै ठुला नेता थिएनन्। भीम रावललाई पनि त्यही दिन हामीले जब छुट्टै गऱ्यौँ, पहिलोपटक हामीले त्यहाँ देख्या हौँ। अनि यस्तो गर्दै रहेछन् भन्ने थाहा पाएपछि हामीले यो काङ्ग्रेस निर्माण गर्ने एउटा बहानालाई हामीले तोड्नुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। र त्यो तल के अरे हाम्रो यो अर्को पिकनिक स्पोट छ नि त्यहाँ, दक्षिणकालीमा हामीले पिकनिकको छुट्टै आयोजना गऱ्यौँ। अनि छुट्टै आयोजना गरिसकेपछि हामी अलग भयौँ र त्यो बेलामा उपस्थिति धेरै ठुलो भएन, तर बहुत खुसी भयौँ हामी। ओहो, यत्रा मान्छे हामीसँग रहेछन् भनेपछि हामीले त्यसलाई विचारधारासँग जोड्यौँ, हामीले जनताको मुक्तिसँग जोड्यौँ, मुक्तिको विचार हुन्छ भन्नेसँग जोड्यौँ, मुक्तिको सिद्धान्त फरक हुन्छ भन्नेसँग जोड्यौँ र हामीले आफ्नो फरक पहिचानका साथ हामी अगाडि बढ्यौँ। बढ्दै जाँदाखेरि पछि सुदूरपश्चिम विद्यार्थी सङ्गठनमा प्रतिस्पर्धा गरेर हामीले जित्ने ठाउँमा पुग्यौँ। त्यो बहुदलीय व्यवस्था आएको पछि, धेरै पछि हामी त्यहाँ जित्ने भयौँ। प्रेम साउद भन्ने, प्रेम बुढा भन्ने साथी अहिले हाम्रो विश्वविद्यालयको त्यो बोटनी विभागको सायद प्रमुख हुनुहुन्छ, उहाँलाई हामीले त्यो बेलामा चुनाव जितायौँ। विद्यार्थीका बिचमै जब हामी चुनाव जित्ने भयौँ त्यसपछि काङ्ग्रेसले त्यो छाड्यो। प्रतिस्पर्धामा हार्ने स्थिति भएपछि काङ्ग्रेस छाड्छ है, फेरि एकलौटी हुँदासम्म चाहिँ गर्यो, पछि प्रतिस्पर्धा गर्ने भएपछि त्यसले छोड्यो। अनि हामी फरक फरक भयौँ, अलग अलग भयौँ। विचार अलग हुँदो रहेछ, सिद्धान्त अलग हुँदो रहेछ, उद्देश्य फरक हुँदो रहेछ। कामै गर्ने पनि उद्देश्य फरक भएपछि एउटै कामको पनि फरक फरक परिणाम हुँदो रहेछ। यो हामीले बुझ्यौँ, हामीले बुझायौँ। अनि अहिले हाम्रो यो पार्टीले आधिकारिक रूपमा विधानमा विभिन्न देशभरिबाट आउनेहरूलाई सङ्गठित गर्न, सहयोग गर्न, सम्पर्कमा ल्याउन भनेर विधानमा पछि व्यवस्था गर्यो। यो पछि विधानमा व्यवस्था गर्ने कुराको सुरुवात गर्ने चाहिँ हाम्रो यो सुदूरपश्चिम भन्ने चाहिँ फेरि यो एउटा पार्टीका निम्ति पनि पाठशाला जस्तो बनेको छ। हामीले विधानमा व्यवस्था गर्नुभन्दा अगाडि सुदूरपश्चिमको सम्पर्क मञ्च हामीले बनायौँ। संयोगले त्यसको अध्यक्ष म भएँ।
त्यो पनि आधा आधा जस्तो सहमति, आधा आधा जस्तो चुनाव भन्नु कि क्या हो त्यो, त्यस्तो प्रकारको भयो, जसमा हामीले त्यहाँबाट सुरु गऱ्यौँ। अब पछि के भयो भने पार्टीले यस्तो सङ्गठनलाई वैधानिक रूपमा अगाडि बढाउनु पर्ने रहेछ भन्ने भएपछि म पनि यो सम्पर्क मञ्च जस्तोको म यसको अध्यक्ष पनि बनेको हुँ। मैले यो प्रसङ्ग कमरेडहरूलाई के भने भने इतिहासमा हामीले शून्यबाट सुरु गरेका चिजहरूबाटै हामी 100% पनि पुग्छौँ। सबले सब चिज गरिसक्यो, गरिसकेका चिजका मात्रै पछि कुद्ने होइन। हामीले गर्नुपर्ने नयाँ काम छ भने त्यो जोखिमपूर्ण हुन्छ, त्यो असजिलो हुन्छ, त्यो अप्ठ्यारो हुन्छ, त्यसलाई पुरा गर्नुपर्छ, त्यो सही चाहिँ हुनुपर्छ। सही भयो भनेपछि धेरै मान्छेको समर्थन हुन्छ, गलत छ भने धेरै भइकन पनि त्यो टुट्छ, सकिन्छ। यति कुरा कमरेडहरूले मनन गर्नुपर्छ भन्ने म यो अलिकति इतिहासको पाटो मैले तपाईँहरूलाई भने। पार्टीले यो यस्ता कमिटीहरूलाई वैधानिकता दिएको छ। अहिले हामीले गर्नुपर्ने काम के छ भने उहिलेका भन्दा अहिले काठमाडौँमा धेरै छौँ हामी, धेरै त छौँ, धेरैसम्म हामी पुगेका छैनौँ, जति छौँ त्यतिसम्म पुगेका छैनौँ। यहाँ त सबै मान्छे लगभग फुर्सदमै छन्, विद्यार्थीकै रूपमा आएका भए पनि फुर्सदिला, योग्यता भएका, प्रभाव भएका र आफ्ना तर्फबाट योगदान गर्न सक्ने मान्छे काठमाडौँमा जम्मा भएका छौँ हामी। कोही व्यवसायमा छौँ, कोही पढ्दैछौँ, कोही कुनै जागिर गर्दैछौँ भने हाम्रा गाउँघरबाट आउने मध्येका राम्रा मान्छे, गर्न सक्ने मान्छे, प्रभाव पार्न सक्ने मान्छे यहाँ छौँ। त म तपाईँहरूलाई दिएको, पार्टीले दिएको जिम्मेवारी जति हो त्यो जिम्मेवारी हामीले पुरा गर्न अलि सकेका छैनौँ कि के बिग्रेको छ म अहिले बुझ्न नसकिराखेको स्थिति छ। गाउँमा भयो त घर घर जानु पर्यो, टाढा भयो, के भयो कसो भयो भन्ने छ। काठमाडौँमा त गाडी छन्, हामीसँग साधन छन्, हामीसँग त्यो कम्युनिकेसनको पनि सजिलो छ। त सबै कहाँ हामी पुगिराखेका छैनौँ भन्नाले हामीले अलिअलि अल्छी गरिराखेका छौँ, अलिअलि दिएको जिम्मेवारी पुरा गरिराखेका छैनौँ कि भन्ने प्रश्न हामीलाई सोध्नु पर्यो। अब भविष्यको कुरा भनेको मिसन हामीले तोकेका छौँ। मिसन भनेको अब हुने 84मा चुनाव हुन्छ भनेर 84 भने हो, जुन बेलामा हुने पनि चुनावका निम्ति नेकपा एमालेलाई बहुमतको सरकार बनाउने, 51% नेकपा एमालेको सङ्ख्या बनाउने भनेपछि अब हाम्रा दायित्वहरू छन्। 84 भन्दा अगावै गर्नुपर्ने काम छन्। जहाँ पुग्ने भनेका छौँ त्यस अनुसारको काम हामीले गरेका छौँ कि छैनौँ, त्यो सकेका छौँ कि छैनौँ, त्यो हुन पाएको छ कि छैन, हो त्यहाँ चाहिँ हेर्नु पर्यो।